नमस्कार मित्रहरू, तपाईहरुलाई स्वागत छ bike repairing centre Nepal YouTube च्यानलमा। साथीहरू यहाँ देख्न सक्नुहुन्छ मेरो वर्कसपमा बजाज कम्पनीको NS 200 सीसीको यो चाहिँ बाइक हो है मित्रहरू। अनि यसको हामीहरूले हाफ इन्जन चाहिँ ओपन गरेको छ है। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँको ब्लकहरू अनि हेडहरू जति हुन्छ नि यहाँ हामीहरूले खोलिदिइसकेको छ यसको है, किनभने हामीहरूले हाफ इन्जन बनाउन लागिरहेछ अहिले है मित्रहरू। अनि यो पनि हामीहरूले खोलेको छ यो पुरै क्लच प्लेटको कभरहरू है मित्रहरू। यो क्लच प्लेट चाहिँ न्यू छ है, यो चाहिँ हामीहरूले चेन्ज गर्दैनौँ, यो पहिला नै चेन्ज गरिसकेको रहेछ है, उहाँले देख्न सक्नुहुन्छ एफसिसीको चेन्ज गर्नुभएको रहेछ है। अनि यो चाहिँ हामीहरूले किन खोलेको भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराइदिँदा यसको केम चेन हामीहरूले फेर्नुपर्नेछ, त्यही भएर यो चाहिँ खोल्नुपर्ने हुन्छ। यो नट पहिला नै यहाँ छिना हेठौडीको युज गरेर यो नट पहिला नै बिगारिसकेको रहेछ। यो नट यहाँ देख्न सक्नुहुन्छ है। अनि यहाँ पनि स्क्रैच लागेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यो पनि पुरै खतम गरिदिइसकेको छ यो चाहिँ पहिला है, यहाँ देख्न सक्नुहुन्छ है। अब कुन चाहिँ मेकानिकको यो लापरवाही हो, सबै यहाँ स्क्रैच भइसकेको छ, यो नट पनि बिगारिदिइसकेको छ है। तर यो हामीहरूले केही गर्दैन, यो प्रोपर टाइट छ, यो खोल्नुपर्ने काम पनि छैन, हामीहरूले खोल्न पनि खोल्दैन, किनभने केम चेन बाहिरबाट नै फिटिङ भइहाल्छ। क्लच प्लेट पनि हामीहरूले खोल्दैनौँ किनभने यो नयाँ छ है। सिर्फ हामीहरूले केम चेन चेन्ज गर्नलाई मात्रै यो क्लच प्लेट यहाँको हामीहरूले खोलेको है, क्लच प्लेट ओपन गरेको केम चेन चेन्ज गर्नलाई मात्रै है। NS 200 सीसीको हाफ इन्जिन बनाउँदाखेरि कुन कुन पार्ट फेर्नुपर्छ है, यसैको बारेमा आज म सम्पूर्ण जानकारी म तपाईहरुलाई गराउँछु है। यसको हाफ इन्जिनको पुरै पार्टहरू है यहाँ देख्न सक्नुहुन्छ, हामीहरूले टुक्रा टुक्रा पारेर अनि पेट्रोलले वास गरेर हामीहरूले यहाँ राखेको छ पुरै है। यहाँ देख्न सक्नुहुन्छ यो जति पनि पार्टहरू तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ NS 200 सीसीको हाफ इन्जिनको पुरै पार्टहरू है मित्रहरू। अनि कुन कुन पार्ट फेर्नुपर्छ हाफ इन्जिन बनाउँदा यो कुरा तपाईहरुलाई थाहा हुनुपर्छ। त ल म एक एक कुराको म तपाईहरुलाई जानकारी गराउँछु है। तपाईहरु भिडियो पुरै वाच गर्नुहोला, केही न केही कुराहरू सिक्न सक्नुहुनेछ, ज्ञान प्राप्त गर्न सक्नुहुनेछ मित्रहरू। सबभन्दा पहिला यो चाहिँ ब्लक देख्न सक्नुहुनेछ है मित्रहरू। यो ब्लक एसेम्बली यसको चाहिँ फुल नाम हो, यो देख्न सक्नुहुन्छ है। यो चाहिँ बोर गरेर हामीहरूले यो बाइकमा हाल्ने होइन, यो हामीहरूले पुरै सेटै यो ढिका नै चेन्ज गर्ने हो। यो चाहिँ पुरै एसेम्बली हामीहरूले चेन्ज गर्ने, यो पुरा ढिकै नयाँ आउँछ अनि यसैको भित्र रिङ पिस्टन अनि लकहरू सबै आइहाल्छ। यो चाहिँ बोर गरेर हामीहरूले हाल्ने होइन, यो चाहिँ पुरा न्यू किट हाल्ने हो। यो यानि कि ब्लक एसेम्बली पुरै नयाँ हाल्ने हो है यो बाइकमा। तपाईहरुको एनएस बाइकको धुवाँ फालेको छ, सेतो धुवाँको प्रब्लम आइराखेको छ बाइकमा भने यो बोर गरेर नहाल्नु होला, यो धेरै दिनसम्म चल्दैन। यो चाहिँ ढिकै फेरिदिनु होला, तपाईहरुलाई आनन्दै भइहाल्छ है मित्रहरू। यहाँको जुन ग्यासकिट हुन्छ नि, यो ग्यासकिट कम्पनी जेन्युन ग्यासकिट हामीहरूले चेन्ज गर्ने हो है। एउटा चाहिँ फलामको ग्यासकिट हुन्छ अनि एउटा चाहिँ कागजको ग्यासकिट हुन्छ। देख्न सक्नुहुन्छ यतापट्टि कागजको ग्यासकिट छ, यो ग्यासकिट ओरिजिनल हाल्यो, यो पनि चेन्ज गर्नुपर्छ है मित्रहरू। अनि म तपाईहरुलाई फलामको ग्यासकिट देखाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फलामको ग्यासकिट हो, यहाँ देख्न सक्नुहुन्छ है। यो पनि न्यू चेन्ज गर्ने हो हामीहरूले, ओरिजिनल है, यो लोकल काम गर्दैन, ओरिजिनल हाल्नुपर्ने हुन्छ। यो तपाईहरुले डुप्लिकेट हाल्नुभयो भने तपाईहरुको कुलेन्ट जुन हुन्छ नि त्यो खाने सम्भावना बढ्न सक्छ लिकेज भएर है। यो चाहिँ ओरिजिनलै हाल्नुपर्छ है। यति कुरा भइसक्यो। अनि भल्भ चाहिँ एउटा हाल्नुपर्छ है, यो चारवटा भल्भ हुन्छ, यो भल्भ ओरिजिनलै हाल्नुपर्ने हुन्छ, यो डुप्लिकेट काम गर्दैन एनएस बाइकमा है मित्रहरू। यो चारवटा भल्भ देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ हाल्ने हो यो बाइकमा। अनि त्यसको सँगसँगै यो भल्भ आइसिल तपाईहरु देख्न सक्नुहुन्छ, चारवटा भल्भ आइसिल छ, यो पनि चेन्ज गर्ने हो यो बाइकमा, ओरिजिनल जेन्युन है, लोकल काम गर्दैन। यहाँ देख्न सक्नुहुन्छ यो जुन भल्भ आइसिल छ नि, यो भल्भ आइसिल यहाँ लाग्छ, यतापट्टि दुईटा लाग्छ अनि यतापट्टि दुईटा लाग्छ भल्भ आइसिल। अनि यो जुन गाइड तपाईहरु देख्न सक्नुहुन्छ यो टुप्पो है, यो दुईटा यहाँ छ अनि मित्रहरू दुईटा यहाँ छ। यो चारवटा जुन भल्भ गाइड छ नि यो पनि चेन्ज हुन्छ, तर यो हामीहरूले चेन्ज गर्न सकिँदैन। यो चाहिँ लेथमा हामीहरूले यो दिने हो, लेथको मेकानिकहरूले यो भल्भ गाइड यो दुईटा अनि यो भल्भ गाइड यो दुईटा लेथको मेकानिकहरूले आफ्नो मसिनको युज गरेर भल्भ गाइड चेन्ज गरिदिन्छ। अनि यसको सँगसँगै हामीहरूले भल्भ यहाँ हालेर नयाँ भल्भ लिएर आइसकेपछि यो पनि लेथमा दिनुपर्छ, किनभने यो लेथमा दियो भने मात्रै यहाँको पलिसहरू सबै गर्छ, कालोहरू पुरै सरसफाइ गर्छ। यो पुरै लेथको काम हो। नयाँ भल्भ यसमा हामीहरूले हालेर अनि लेथमा दिनुपर्छ। लेथमा सबै काम गरिसकेपछि हामीहरूले फिटिङ गर्ने हो। यो सबै सरसफाइ गरिदिन्छ है लेथको मेकानिकहरूले। यहाँ देख्न सक्नुहुन्छ यहाँ यति धेरै कालो बसेको छ, यो सबै मसिनको युज गरेर पुरै सरसफाइ गरिदिन्छ लेथको मेकानिकहरूले है मित्रहरू। अनि यो जुन गाइडको कुरा गर्ने हो भने गाइड पनि लेथमै चेन्ज गरिदिन्छ है। लेथमा दिइसकेपछि लेथको काम सक्यो भने हामीहरूले ल्याएर प्रोपर तरिकाले सरसफाइ गरेर फिटिङ गर्ने हो है मित्रहरू। त ल यो केम चेन तपाईँहरू देख्न सक्नुहुन्छ, यो बाइकमा केम चेनको साउन्ड धेरै क्रिएट गरिरहेको थियो, यानि कि केम चेनको साउन्ड आइराखेको थियो। यो केम चेनको साउन्ड अलि धेरै नै थियो है मित्रहरू, किनभने यो केम चेन लुज भएर साउन्ड आइराखेको थियो। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ यो केम चेनले पुरै घोटेको हो, यो केम चेनले पुरै यहाँ खाएको रहेछ है मित्रहरू। यो केम चेन पनि न्यू ओरिजिनल फेर्नुपर्छ है मित्रहरू। अनि यो चाहिँ पाइप फेरे पनि भयो नफेरे पनि भयो, तर यो पाइप हामीहरूले चेन्ज गर्दैनौँ, किनभने यति खाएकोमा केही फरक पर्दैन, यो चलिहाल्छ। केम चेन पनि चेन्ज गर्ने, यो पनि चेन्ज गर्ने है मित्रहरू। यसको रिङ पिस्टन तपाईँहरू देख्न सक्नुहुन्छ है, यो रिङ पिस्टन त नयाँ आइहाल्छ। यो ब्लक एसेम्बली।
यो ढिक्कै ब्लक एसेम्ब्ली नयाँ ल्याउँदा यो रिङ पिस्टन यसैभित्र आउँछ पुरा सेटै है। यसको लफडा त खत्तम भइसक्यो है मित्रहरू। अनि यो चाहिँ रोकर देख्न सक्नुहुन्छ तपाईँहरू, यो एउटा चाहिँ लोकल भयो एक्जस्ट साइडको, यो चाहिँ तपाईँको इन्टेक साइडको दुईटा रोकर देख्न सक्नुहुन्छ। यो रोकर पनि हामीहरूले यो बाइकमा नयाँ चेन्ज गर्ने हो, कम्पनीको जेन्युन, यो लोकल पनि काम गर्दैन, यो कम्पनीकै हाल्नुपर्छ है जेन्युन पार्ट्स है मित्रहरू। अनि अर्को म तपाईँहरूलाई देखाइदिन्छु, यो मास्टर प्लग देख्न सक्नुहुन्छ। अनि मित्रहरू यो दुईटा प्लग देख्न सक्नुहुन्छ, यो तिनवटा प्लग हुन्छ एनएक्स बाइकमा, यो तिनटै प्लग हामीहरूले न्यू चेन्ज गर्ने हो कम्पनीको है मित्रहरू। यो प्लग पनि चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ मोबिल फिल्टर भइसक्यो, यो पनि चेन्ज गर्नुपर्छ है मित्रहरू। अनि यो केम सापट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, केम सापट चाहिँ हामीहरूले यही हाल्ने हो है, नयाँ हाल्नु पर्दैन किनभने केम सापट ठिक छ, यो केही गर्नु पर्दैन, यो चलिहाल्छ है मित्रहरू। यो चाहिँ रोकर चाहिँ चेन्ज गर्नुपर्छ है मित्रहरू। अनि अरू म तपाईँहरूलाई देखाइदिन्छु, यो चाहिँ केम चेन गाइड हो है, एउटा केम चेन गाइड चाहिँ इन्जिनमै छ है फिटिङ। यो चाहिँ केम चेन गाइड भयो, यो केम चेन गाइड पनि ठिक छ, यो पनि फेर्नु पर्दैन है, राम्रो पार्ट्सलाई फेर्नु पर्दैन, यही चलिहाल्छ है मित्रहरू। फोकटिया खर्च गराउनु हुँदैन है ग्राहकहरूलाई है मित्रहरू। अनि यो चाहिँ केम चेन एडजस्टर भयो, यो पनि चलिहाल्छ है मित्रहरू, यो पनि फेर्नु पर्दैन, यो काम गरिहाल्छ है। तर नयाँ चेन्ज गऱ्यो भने एकदम राम्रै कुरा हो, तर म बाइक कस्टमरलाई सोधेर म चाहिँ डिसाइड गरेर यो चाहिँ फेर्ने हो भने फेरिदिन्छु, नफेर्ने भने यही हालिदिन्छु, तर यही हाल्यो भने चलिहाल्छ, नयाँ हाल्यो भने नि फरक पर्दैन, झनै राम्रो भइहाल्छ है मित्रहरू। अनि अर्को म तपाईँहरूलाई देखाइदिन्छु साइलेन्सर ग्यास्केट, यहाँ देख्न सक्नुहुन्छ, यो साइलेन्सर ग्यास्केट देख्न सक्नुहुन्छ, पुरै खत्तम भइसकेको छ, यो पनि नयाँ हाले हो हामीहरूले है मित्रहरू। अनि अरू म तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो क्लच प्लेटको यो चाहिँ कभर छ, यहाँ पनि ग्यास्केट हुन्छ एउटा, यो क्लच कभर ग्यास्केट भन्ने आउँछ एउटा छुट्टै कागजको, यो पनि हामीहरूले नयाँ चेन्ज गर्ने हो। त ल मित्रहरू, हाफ इन्जिन बनाउनु पर्नेमा यो साइडमा नम्बर मेरो देख्न सक्नुहुन्छ, यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरू आउन सक्नुहुनेछ। कस्टमरसित म कति पैसा लिन्छु यति काम गरे वापस यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, thank you, Jay Nepal.